हामी इमान्दार गैर आवासीय नेपाली सङ्घका कार्यकर्ता हौँ। न त शेषका झोले, न त बद्री केसीका झोले। कसैको झोले नबन्नुहोस्, कसैको झोले नबन्नुहोस्, चक्का एनआरएन बन्नुहोस्। यो भिरमा खस्न लागेको गैर आवासीय नेपाली सङ्घलाई हामी स्वच्छ मान्छेहरूको आवाजले, हाम्रो कामले, हाम्रो क्षमताले यसलाई एक ठाउँमा ल्याउनको लागि विश्वभर सन्देश दिँदै हामी झकझगाउन आवश्यक छ। न त हामी कसैका झोले, न त शेषका झोले, न त बद्री केसीका झोले। हामी इमान्दार गैर आवासीय नेपाली सङ्घका कार्यकर्ता हौँ र यो संस्थालाई हामीले एक बनाउन सक्नुपर्छ, त्यो हाम्रो मान्यता हो। त्यसैले सम्पूर्ण साथीहरूमा मैले के भन्न चाहन्छु भने आजैका दिनबाट यो संस्था एक हुँदैन भने तपाईँहरू सबले पदबाट राजीनामा दिनुहोस्, कसैको झोले नबन्नुहोस्, चक्का एनआरएन बन्नुहोस्। अनि त्यसपछि बल्ल हामी ट्र्याकमा ल्याउन सक्छौँ। नभए आज एउटा झोला बोक्यो, भोलि अर्का झोला बोक्यो, अनि त्यसपछि कसको कति दिन झोला बोक्ने, संस्थालाई कहाँ पुर्याउने, यो विषयमा पनि हामीले छलफल गर्न आवश्यक छ। यहाँ यो चौरमा उपस्थित भएर मेलालाई सारगर्भित बनाउने उद्देश्यले सम्पूर्ण भेलामा उपस्थित आदरणीय बुवा आमा, दिदी बहिनी, दाजुभाइ, सम्पूर्ण नाल नाताले आभार व्यक्त गर्दछु। र त्यसपछि हामीलाई आजको कार्यक्रममा मनोरञ्जन गराइदिनु हुनको लागि नेपालबाट आउनुभएका राष्ट्रिय कलाकारज्यूहरू र यहाँ चाहिँ उपस्थित हुनुभएका हाम्रा स्थानीय कलाकारज्यूहरू र सम्पूर्ण सङ्घ संस्थाबाट प्रतिनिधित्व गरेर आउनुभएका साथीहरूमा एक मुष्टमा मैले नमस्कार भने कृपया सुर्काइदिनुहोस्। नमस्कार नोटिङ्घम। यो मन्तव्य राख्न दिनुभएको छ मलाई। अब सबैले नाचौँ, अलिकति यो खाना खाने पनि बेला भयो हुनाले यसो चाहिँ स्टलहरूतिर पनि जाउँ, यसो चाहिँ अलिकति रमाइलो गरौँ भन्ने बेला परेको छ। म बाटोमा आउँदा आउँदै मेरो आज अलिकति बिहान कार्यक्रम थियो, मैले मास्टरज्यूलाई चाहिँ मैले के अरे अनुरोध गरेका थिएँ, मेरो अलिकति ढिला हुने सम्भावना छ भनेर, र म थोरै ढिला आएँ, त्यसको लागि पनि तपाईँहरूप्रति म क्षमा प्रार्थी छु। औपचारिक कार्यक्रममा र आजका प्रमुख अतिथिज्यूहरू यहाँ हुँदै गर्दाखेरि म चाहिँ यहाँ उपस्थित हुन सकिनँ, त्यसको लागि पुनः क्षमा प्रार्थी छु। अब मैले थोरै केही कुरा यो मेलाको बारेमा, मिडल्यान्डको बारेमा, यहाँका सामाजिक संस्थाको बारेमा र अहिले त्यो भिरमा पल्टन पल्टन लागेको एनआरएनको बारेमा चाहिँ जम्मा 2 मिनटमा सबैलाई चाहिँ एकमुष्टमा राखेर मेरो आफ्ना कुरा राख्ने प्रयास गर्दछु। कृपया तपाईँहरूले सुनिदिनु होला, यो महत्त्वपूर्ण छ। आदरणीय साथीहरू, आजभन्दा करिब 3 वर्ष पहिला यो मेलाको चाहिँ सुरुवात हामीले गऱ्यौँ र आज हामी मिडल्यान्डमा तेस्रो मिडल्यान्ड मेलाको अवसरमा हामी सबै यो प्राङ्गणमा भेला भएको कुरा सर्वविदित छ र मैले जानकारी गराउनु पर्छ जस्तो मलाई लाग्दैन। तर आज हामी मिडल्यान्डका संस्थाहरू र साझा नेपाली समाज र त्योप्रति आबद्ध संस्थाहरू र साझा नेपाली समाजभित्र अहिले पनि आबद्ध नभइसकेका तर आबद्ध हुन खोज्ने संस्थाहरूलाई एक ठाउँमा ल्याएर मिडल्यान्डको सबभन्दा बलियो संस्था साझा नेपाली समाज बनाउनु पर्ने आजको हाम्रो दायित्व छ। त्यो दायित्वमा हामी सबैले मन वचन कर्मले एकचोटि काम गर्नुपर्नेछ। एकअर्कालाई दोष, आरोप, प्रत्यारोप, नेपालको चाहिँ छिन्न राजनीति र अहिले भिरमै पुग्न लागेको एनआरएनको खोसाखोसीमा हामी अल्मलियौँ भने हामी कहीँ पनि पुग्दैनौँ। यहाँका समाजहरूलाई हामीले एक बनाउन सक्दैनौँ। त्यसैले आज मिडल्यान्डवासीहरूले बेलायतको ध्यान आकर्षण गर्ने शक्तिको निर्माण गर्न आवश्यक छ र त्यो शक्ति निर्माणको लागि हामी अगाडि बढेका छौँ र साथीहरूले निरन्तर रूपमा काम पनि गर्नुभएको छ। जो जो साथीहरूले निरन्तर रूपमा काम गर्नुभएको छ उहाँहरूलाई आभार, धन्यवाद र बधाई भन्न चाहन्छु। र तपाईँहरूको अगाडि अथवा पछाडि, दायाँ अथवा बायाँ, जहाँ म फिट हुन्छु त्यहाँ तपाईँहरूको अभियानमा म सँगसँगै हिँड्न तयार छु र मिडल्यान्डलाई बेलायतले हेर्ने एउटा मध्यस्थलको रूपमा चाहिँ हामीले बनाउन सक्नुपर्छ। त्यो हामीसँग चाहिँ सक्षमता छ, शक्ति छ, हामी युवाहरू छौँ, हामी समाज बुझेका साथीहरू छौँ, हामी समाजका अगुवाई साथीहरू छौँ। त्यसले गर्दा आज मलाई खुसी लाग्यो, स्कटल्यान्डदेखि, वेल्सदेखि र बेलायतका विभिन्न सहरदेखि यहाँ साथीहरू यो मेलालाई सफल पार्नको लागि आउनु भएको छ। अझै हामी निष्ठापूर्वक छातीमा हात राखेर सामाजिक संस्थाहरूको हितमा हामी काम गर्नुपर्ने आवश्यकता तड्कार छ साथीहो। त्यस्तै गरेर यो हाम्रो मेलाको औचित्य आपसी सद्भाव, आपसी मेलमिलाप, सामाजिक सेवामा निरन्तर लाग्ने साथीहरूको सम्मान र समाजमा खट्ने साथीहरूलाई प्रोत्साहन र हाम्रो कला, धर्म, संस्कृति, रीति रिवाज, चाडहरू सबैलाई समेटेर हामी हर्ष उल्लासका साथ वर्षको एकपटक हाम्रा दुःख सुख र हाम्रो सांस्कृतिक अभियानलाई साट्ने गरेर र यो सांस्कृतिक अभियानलाई यहाँ बेलायतमा पनि चिनाउने गरेर हामीले यो कार्यक्रमको आयोजना गरेका हौँ। र यो कार्यक्रमको आयोजना गर्दै गर्दा नोटिङहमका साथीहरूले अहोरात्र खट्नु भएको छ, मलाई थाहा छ। हामीले केही बिहाइन्डमा सहयोग गरे होला, त्यो छुट्टै कुरा छ, तर दिन रात नभनिकन, भोक तिर्खा नभनिकन उहाँहरूले चाहिँ खटेर हामीलाई जोड्ने काम गर्नुभएको छ। यसपटक मिडल्यान्ड मेला भनेर चाहिँ व्यापक रूपमा उहाँहरूले चाहिँ आह्वान गर्नुभएको छ। फेरि पनि नोटिङहमका सम्पूर्ण साथीहरूलाई मैले धन्यवाद, आभार दिन चाहन्छु। र आज मैले अहिले रणबहादुरजीलाई यहाँ देखेको छैन, सायद उहाँ चाहिँ आउँदै हुनुहुन्छ होला। र हामी धेरै पहिल्यैबाट मिडल्यान्डमा एउटा मात्र संस्था त्यति बेला नोटिङहम र ओल्भरह्याम्पटन हुँदै गर्दाखेरि, पहिला नोटिङहम र ओल्भरह्याम्पटन हुँदै गर्दा हामी चाहिँ यी सामाजिक संस्थाहरूलाई लिएर अगाडि बढ्नुपर्छ भनेर भन्दै गर्दा आज मिडल्यान्डमा 16वटा संस्थाहरू त सामाजिक रूपमा दर्तै भएका संस्थाहरू छन् भने अरू दर्ता नभएका संस्थाहरू कतिपय बन्दैछन्। त्यो खुसीको कुरा हो, तर एउटै छातामुनि संस्था आउनुपर्छ, ल्याउनुपर्छ। आज मलाई लाग्थ्यो यो ब्यानर र यता सबै संस्थाहरूको ब्यानर र यतापट्टि संस्थाहरूको ब्यानर, नेपालका दुईटा ब्यानर छन् तर असाध्यै ठुला नेपालका ब्यानरहरू राखेर, बेलायतको ब्यानर राखेर हामी चाहिँ बेलायतबाट जति पनि संस्थाहरूका प्रतिनिधि साथीहरू आउनुहुन्छ उहाँहरूको एउटा पहिचान राखेर चाहिँ मेलालाई चाहिँ हामीले अगाडि बढाउनु पर्ने थियो। तर आज मैले केही ब्यानरहरू मात्र चाहिँ मिडल्यान्डका संस्थाहरूको देखेको छु, सबैको देख्न सकिनँ। सायद मैले अझै हेर्नै बाँकी पनि छ होला। यदि मैले नदेखेको भएर यहाँ रहेछन् भने त्यसमा क्षमा दिनुहोला, नत्र भने हामी सबैको दायित्व हो यो भित्र मिडल्यान्ड रिजनभित्र पर्ने सम्पूर्ण सामाजिक संस्थाहरूका ब्यानरहरू यहाँ हुन आवश्यक छ हाम्रो मेलामा। त्यसले हाम्रो पहिचान, त्यसले हामीलाई जोड्ने काम गर्दछ भन्ने मैले आशा राख्दछु। त्यस्तै गरेर हामी आज यहाँ धेरै लामो समय 15-20 वर्ष चाहिँ सामाजिक संस्थामा दिनरात खटेका साथीहरू अगाडि हुनुहुन्छ। मैले उहाँहरूलाई नमन गर्छु। मैले सबैको नाम लिन थालेँ भने यो मेरो चाहिँ मन्तव्य टुङ्गाउन मलाई चाहिँ धेरै कठिन पर्छ समयमा। त्यही भएर म थोरै अब कहाँ पुग्छु भने पत्रकार मित्रहरूले यहाँ आएर चाहिँ यत्रो हामीलाई चाहिँ लाइभ संसारभरि देखाउने काम गर्नुभएको छ लन्डन नेपाल न्युजबाट। अनि त्यसपछि गएर हाम्रो प्रकाश भाइ उहाँले अहिले आफ्नै चाहिँ एउटा चाहिँ पोर्टल खोल्नु भएको छ। त्यस्तै गरेर हाम्रो चाहिँ टिकाजी स्कट नेपालबाट, अनि हाम्रो चाहिँ महेश्वर भाइ त उहाँ आफै एकदमै प्रोफी हुनुहुन्छ, सबै ठाउँमा राख्नुहुन्छ र उहाँको मैले चाहिँ नाम थाहा पाइनँ, उहाँले पनि क्यामेरामा खिचिराख्नु भएको छ। सबै पत्रकार साथीहरूलाई, सबै चाहिँ यो मेलालाई विश्वमाझ पुर्याउने साथीहरूलाई मैले चाहिँ फेरि पनि आभार र धन्यवाद दिन चाहन्छु। र यसै बिच असाध्यै महत्त्वपूर्ण कुरा भनेर यहाँबाट म अब आधा मिनटमा बिदा भएँ। यहाँ अघि पूर्ववक्ता साथीहरूले एनआरएनको बारेमा कुरा गर्नुभयो। केही साथीहरू आज एनआरएनको पक्षमा बोल्नुहुन्छ एउटा पक्षमा, केही साथीहरू अर्को एनआरएनको पक्षमा बोल्नुहुन्छ। तर मैले मिडल्यान्डमा एक मात्र मैले एउटा व्यक्ति म हो, मैले के भनेको थिएँ भन्दा साथी हो, यो संस्थालाई एकजुट नबनाएसम्म यो संस्थाको कुनै पनि औचित्य छैन। त्यसैले न त म हिजो मेको अधिवेशनमा शेष घलेले गराउने अधिवेशनमा त्यहाँको सदस्यता लिएँ, न त मैले बद्री केसीले गराएको अहिलेको चाहिँ निर्वाचनको मैले सदस्यता लिएँ। म कुनै दुईटै समूहको मैले सदस्यता लिएको छैन। किन भन्दा यो संस्थालाई एकजुट बनाउनको लागि अब हामीले पहल गर्नुपर्छ, विशेष गरेर मिडल्यान्डका साथीहरूले पहल गर्नुपर्छ। अहिले धेरै साथीहरू एक पक्षको चुनावमा यहाँबाट जानुभएको थियो, कहाँ कहाँ के के भयो म त्यतिर पस्न चाहन्न, तर एनआरएन एकदमै भिरमा छ। यो भिरमा खस्न लागेको गैर आवासीय नेपाली सङ्घलाई हामी स्वच्छ मान्छेहरूको आवाजले, हाम्रो कामले, हाम्रो क्षमताले यसलाई एक ठाउँमा ल्याउनको लागि विश्वभर सन्देश दिँदै हामी झकझकाउन आवश्यक छ। न त हामी कसैका झोले, न त शेषका झोले, न त बद्री केसीका झोले, हामी इमान्दार गैर आवासीय नेपाली सङ्घका कार्यकर्ता हौँ र यो संस्थालाई हामीले एक बनाउन सक्नुपर्छ।
साथीहरूमा मैले के भन्न चाहन्छु भने आजैका दिनबाट यो संस्था एक हुँदैन भने तपाईँहरू सबले पदबाट राजीनामा दिनुहोस्, कसैको झोले नबन्नुहोस्, चक्का एनआरएन बन्नुहोस्, अनि त्यसपछि बल्ल हामी ट्र्याकमा ल्याउन सक्छौँ। नभए आज एउटा झोला बोक्यो, भोलि अर्का झोला बोक्यो, अनि त्यसपछि कसको कति दिन झोला बोक्ने, संस्थालाई कहाँ पुर्याउने, यो विषयमा पनि हामीले छलफल गर्न आवश्यक छ। त्यही भएर यहाँ चाहिँ कार्यक्रम सञ्चालकज्यूले मलाई भनिसक्नु भयो, उहाँलाई अब अलिकति चाहिँ एनआरएनको बारेमा आउँदाखेरि अप्ठ्यारो पनि लाग्यो होला। अब यो भन्दै गर्दा सम्पूर्ण मेलामा उपस्थित हुनुभएका दाजुभाइ, दिदीबहिनी, बुवा आमाहरू, खेलकुद प्रिय साथीहरू, खेलाडीहरू सबैले आजको दिन विशेष बनाएर मनोरञ्जन गरेर मिडल्यान्ड मेलालाई विशाल रूपमा, भव्य रूपमा, सभ्य रूपमा, शान्त रूपमा र यसको नमुनाको रूपमा चाहिँ चिनाउने काम गर्नेछौँ भन्दै मलाई जुन समय दिनुभयो, मलाई जुन चाहिँ एउटा यो बोल्नै पर्ने कुरा थियो मैले बोलेँ, त्यसको लागि चाहिँ समाजप्रति आभार व्यक्त गर्दै आउँदै गरेको हरितालिका तिजको उपलक्ष्यमा सम्पूर्ण दिदीबहिनीहरूलाई ह्याप्पी तिज भन्न चाहेँ र विश्वभरि रहनुभएका चेलीबेटीहरू, आमा दिदीबहिनीहरूलाई पनि ह्याप्पी तिज भन्न चाहेँ। यो भन्दै आजको चाहिँ यो कार्यक्रम भव्यताका साथ सफल र सम्पन्न होस्। हवस् त, धन्यवाद। जय नोटिङ्घम, जय मिडल्यान्ड, जय बेलायत, जय नेपाल।